जुन कर्मचारीहरू छ तिनीहरूको तलब एकदम न्यून छ। अब त्यतिकोमा काठमाडौँमा बस्नलाई त एकदम गाह्रो हुन्छ। यसको लागि अब नेपाल सरकारले पनि उनीहरूको तलब बढाउनु पर्यो सबभन्दा सुरुमा। अर्को कुरा के छ भने जुन तरिकाको हाम्रो स्थानीय प्रदेश र सङ्घमा चलिरहेको छ, हाम्रो जनप्रतिनिधि छ, यो अलि धेरै भयो अनि यिनीहरूले आफूलाई छोटे राजा जस्तो सम्झिरहेको छ। अनि यसलाई थोरै न्यून गर्दै गयो भने अलि हाम्रो जुन किथ एन्ड किल भन्ने कुरा छ, हामी आफ्नो नातावाद, कोतावाद, कृपावाद कुरा जुन गरिरहेछौँ त्यो पनि अलि मलाई लागिरहेछ यो अलि कम गरेमा भ्रष्टाचार नियन्त्रण हुन्छ।
जुन जुन निकायमा जो जो बस्नु भएको छ उहाँहरूले चाहिँ अब आफ्नो राम्रो दायित्व पुरा गरिदिनु पऱ्यो। उहाँहरूले चाहिँ अब सबैलाई हेरिदिनु पऱ्यो। यही हो कि भ्रष्टाचार गर्नु नहुने हो, गर्नुहुन्छ हो कि नि। माथि निकायबाट राम्रो कार्यान्वयन गर्नु पऱ्यो। अब भ्रष्टाचार गर्ने मान्छेलाई कस्तो कडा कारवाही गर्नु पऱ्यो, के कारणले भ्रष्टाचार गर्यो, किन गर्यो, उसलाई त दैनिक पारिश्रमिक दिया हुने भइहाल्छ।
अहिले हाम्रो देशमा भएको कानुन चाहिँ भ्रष्टाचारको लागि एकदमै राम्रो छ, मतलब भ्रष्टाचारी विरुद्धको लागि चाहिँ एकदमै राम्रो छ। यसलाई चाहिँ कार्यान्वयन गराउन सक्यो भने चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न कुनै गाह्रो छैन।
जुन जुन भ्रष्टाचारी गर्नुहुन्छ नि उहाँहरूलाई एउटा ऊ राख्नु पर्यो कि जे भने नियन्त्रण गर्नु पर्यो। यो अति नै भयो है। अब सरकार काम गरिराखेको जागिर खाइरहेको मान्छेहरूलाई पनि सबैलाई अब भट्टाभट निकालिरहेको छ, जस्तै करार खानेहरू यताउति सबैलाई निकालिराख्नु भएको छ नि, त्यस्तो गर्नु भएन कि। त्योभन्दा नि बरु अब जागिर खाएर मान्छेलाई पनि जागिर छोड्ने अवस्था आइसक्यो भ्रष्टाचारले गर्दाखेरि, आर्थिक अवस्था सबै कमजोर भइसक्यो होइन, त्योभन्दा नि नियन्त्रण गर्नुपर्छ।
राज्यका सबै निकायहरू चुस्त दुरुस्त रूपमा सञ्चालित भएको हुनुपर्छ। राज्यमा कुनै पनि त्यस्तो सेवाग्राही संस्थाले जनताका पीर मर्काहरूलाई बुझेर एउटा संस्थागत विकासको र उन्नति प्रगतिको लागि चाहिँ नि सोचेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ नि म बताउन चाहन्छु। र राज्यमा भ्रष्टाचार भन्ने कुरा पैसा खानु, कुनै कुराको मिसयुज गर्नु पनि भ्रष्टाचार हो, अथवा पदीय आचरण चाहिँ भन्दा बाहिर गएर काम गर्नु त भ्रष्टाचार हो।
माथि मूलबाटै सफा गर्नुपर्छ, तल गर्छु भनेर हुँदैन। र जो जति ऐन नियमहरू छन्, यो तजबिजी ऐनहरू छन्, यिनीहरूलाई पनि समाप्त पारेर स्पष्ट नियमहरू बनाउनुपर्छ। र मलाई चाहिँ भन्ने कुरा कसैलाई पनि हुनु हुँदैन क्या, सबलाई राष्ट्रको लागि राज्यको लागि सबै समान हो भन्ने धारणाले यो ऐन नियमहरू लागू गरिनुपर्छ, ऐन नियमहरू बन्नुपर्छ।